यो हात हिजो राजा फ्याँक्नको लागि गणतन्त्र स्थापना गर्नको लागि मैले ढुङ्गा हानेको अथवा गणतन्त्र स्थापना गर्नको लागि मैले यो हात हस्ताक्षर गरेँ। आज म यो हातलाई, गणतन्त्रको हातलाई चाहिँ काटेर नेपालमा राजसंस्था स्थापना हुनुपर्छ र राष्ट्र जोगिनुपर्छ भनेर मैले त्यो गणतन्त्रको हातलाई चाहिँ काटेर मैले राजतन्त्रको पक्षमा आज वकालत गरिरहेको। यो सार्वभौम सत्ता सम्पन्न जनताको नाताले हामी दास हुन तयार छैनौँ, राजाको प्रजा हुन हामी तयार छौँ। अब यो गणतन्त्र संहिता धर्मनिरपेक्षताले नेपाली जनताले त दास बनाइसक्यो नि त। अहिले त शरणार्थी भइसक्यो नि। भुटानी शरणार्थी प्रकरण के हो? विदेशीहरूको चलखेल षड्यन्त्र सुनियोजित ढङ्गबाट प्रमाणित 46 सालमा त्यो ब्याड गो आउट भनेको कुरा त 58 सालमा त लागू गर्यो नि त। भन्दाखेरि नेता, नीति, उद्देश्य, परिणाम र कार्यक्रम नभएको हुनाले देश लठालिङ्ग भटाभुङ्ग अवस्थामा छ। अब मैले अघि पनि भने, राजा संवैधानिक राजा भएको नाताले राजाले राजनीति गर्दैन। दरबार हत्याकाण्डपछि नेपालको दियो सधैँभरिको लागि निभियो भनेर मैले प्रतिक्रिया दिएको थिएँ। तर हामी नेपाली जनताको प्रार्थना, नेपाली माटोले चाहेको र नेपाली जनताले भित्रबाट अकल्पनीय घटनाबाट त्राण पाउनको लागि जुन अपेक्षा गरेको त्यो अनुसार राज संस्थाको एउटा मिरमिरे घाम त पलायो नि त त्यो बेला। त्यो भनेको हृदय त त्यो एथिक्समा सेनाको पनि एउटा एथिक्स हुन्छ। त्यो के भन्दाखेरि आवश्यकता पर्यो भनेदेखि मेरो आमालाई चाहिँ नि झुन्याउँछु, मेरो बाउलाई चाहिँ मलाई जन्माउने बाउलाई गोली ठोक्छु, सेनाको त्यो एथिक्स हुन्छ। तर दरबार हत्याकाण्डपछि हाम्रा राष्ट्रनायक, धर्म संस्कृति पूर्वीय दर्शनका संरक्षक श्रीमान महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औं जन्मोत्सवको उपलक्ष्यमा भएको विचार गोष्ठीमा राजाले पटक पटक के भनेको छ भने अझ पनि आऊ वार्ता गरौँ, सहकार्य गरौँ, हाम्रा पुर्खाहरूले सिंचित गरेको यो राष्ट्रलाई अझ हामी चाहिँ भावी सन्ततिलाई सुरक्षित नेपाल सुम्पौँ। तर दलहरूले नमानेपछि हामीले त्यो कार्यशाला गोष्ठीमा के भन्यौँ भन्दाखेरि सार्वभौम जनता पनि, संवैधानिक राजा पनि, बहुदलीय व्यवस्था पनि, हामी त्यो तिनवटा जुन संरचनालाई एकले अर्कोलाई सम्मान गरेर, एकले अर्को अस्तित्वलाई स्वीकार गरेर सार्वभौम सत्ता सम्पन्न जनता केही पनि होइन भनेर भन्ने जुन एउटा गलत यो विश्लेषण भइरहेको छ, त्यसलाई सही ढङ्गबाट सार्वभौम सत्ता नै सबैभन्दा ठुलो कुरा हो। जनता जनार्दन हुन्, जनताको लागि जनताले नै जनताको लागि गर्ने भन्ने जुन प्रणाली हो, विकसित राजनीतिक प्रणाली हो।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग कुराकानीको लागि हुनुहुन्छ शङ्कर मगैया सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
पछिल्लो राजनीतिलाई यहाँले कसरी हेर्नु भएको छ, अहिले जे भइराखेको छ?
हजुर, यस विषयमा हामीले माइतीघर मण्डलामा वैशाख 27 गते 2080 देखि नेपालको राष्ट्रिय राजनीति बिग्रियो भनेर प्रजातन्त्रमा सशक्त ढङ्गबाट मान्छे नबढ्ने, कुनै हिंसा नभड्कने र शान्तिपूर्ण ढङ्गबाट हामीले यो देशको राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर 63 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रसँग दलहरूको जुन 5 बुँदे सहमति भएको थियो, त्यो सहमति बमोजिम काम भएन र त्यो काम गर्नु भएन भनेर हामीले जोरदार रूपमा आवाज उठाउँदै जनताको अदालतमा, सम्मानित सर्वोच्च अदालतमा र संविधान 2047 सालको संविधानको धारा 53(1) बमोजिम तिनै ठाउँमा चाहिँ नि हामीले सरकारलाई घचघचाउँदाखेरि पनि सरकारले हाम्रो मागहरूलाई व्यवस्था गरेको हुनाले अथवा नजरअन्दाज गरेको हुनाले अथवा यिनीहरू भनेको केही पनि होइन भनेर जसरी एउटा चाहिँ सत्ताले हामीलाई चाहिँ नि यिनीहरूको अगाडि पनि छैन पछाडि पनि छैन, यिनीहरूको माग हामी सम्बोधन गर्नु पर्दैन, यिनीहरू आफसे आफै सेलाउँछन्, आफसे आफै बिलाउँछन्, विलय हुन्छन्, जुन मानसिकता छ त्यो मानसिकताको कारणले गर्दाखेरि आज देश भयावह अवस्थाबाट गुज्रिरहेको छ।
हजुर। हजुर।
तसर्थ हामी के भन्न चाहन्छौँ भन्दाखेरि आज पनि यो सञ्चार क्षेत्र देशको एउटा चौथो अङ्ग, त्यसमा पनि सशक्त चौथो अङ्गको महत्त्वपूर्ण भूमिका हुनुपर्छ भन्ने सवालमा वीर गोर्खालीको जुन आज स्टुडियोमा मेरा श्रद्धेय संस्थापक केन्द्रीय अध्यक्ष, जसले नेपाल राज्यको संविधान 2047 स्थापना गर्नको लागि महत्त्वपूर्ण जग उहाँले शिलान्यास गर्नुभयो, त्यसै शिलान्यास गरेको अनुसार आजसम्म पनि हामी प्रजातन्त्रमा सत्तापक्ष, विपक्ष र बौद्धिक वर्ग र अर्को चौथो अङ्गको भूमिका सशक्त हुनुपर्छ भनेर हामीले जनताको बिचमा राखेका कुराहरूलाई प्रस्ताउँदै आएका छौँ। र हाम्रो माग अहिलेसम्म पनि सम्बोधन नभएको कारणले गर्दाखेरि देश अति नै अस्तव्यस्त भयावह अवस्थाबाट गुज्रिरहेको छ। यो भयावह अवस्थाबाट गुज्रेको मुलुकलाई पुनः फेरि सही ट्र्याकमा, सही लिगमा ल्याउनको लागि आज हाम्रो संस्थापक केन्द्रीय अध्यक्षको स्मृतिमा पारेर हामीले जुन आज साक्षात गर्न पायौँ, यो स्टुडियोमा हामीलाई जुन मौका दिनुभयो त्यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
जसरी यहाँले भन्दै गर्दा देश तहस नहस भइसक्यो भन्नुभयो नि, अब यो कसरी सम्भव छ त?
हजुर, अब कसरी सम्भव छ भन्दा हजुर हजुर
तपाईँहरू त लामो समयदेखि सडक सङ्घर्षमै हुनुहुन्छ, हामीले देखिरहेका छौँ होइन, तर पनि तपाईँहरूलाई सरकारले चाहिँ तपाईँको कुरा सुनवाई गरेको देखिँदैन लामो समयदेखि।
हजुर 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 होइन, अब मैले अघि पनि भने नेपालमा 59 साल ज्येष्ठ 8 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले प्रतिनिधि सभा विघटन गरिसकेपछि त्यो प्रतिनिधि सभाको विघटन भएको लगत्तै 6 महिनाभित्रमा संसदको बैठक बस्नुपर्छ भनेर संविधानको धारा 53(1) ले व्यवस्था गरेको छ।
अब के गर्नुहुन्छ? हो।
जबकि त्यो 59 साल ज्येष्ठ 8 गते प्रतिनिधि सभा विघटन गरिसकेपछि आजसम्म 23 वर्ष भइसक्यो प्रतिनिधि सभाको चुनाव भएको छैन। त्यो चुनाव नभएको कारणले गर्दाखेरि जनप्रतिनिधिहरूले शासन व्यवस्था गरिरहेको छैन र यसलाई चाहिँ एउटा बच्चाहरूको एउटा चाहिँ खेल छ नि, त्यो के म्युजिकल चेयरको आधारबाट अहिले सत्ता सञ्चालित भइरहेको छ।
हो हो, एकदमै।
त्यो पनि विधि विधान अन्तर्गत जनताको भावना अनुसार, जनताको चाहना अनुसार सरकारले राज्य चलाएको भएदेखि हामी सडकमा आउनुपर्ने थिएन अथवा हामीले यो विषयवस्तु उठाउनु पर्ने थिएन। हामी त एउटा सिर्फ देशभक्त राष्ट्रलाई माया गर्ने एउटा साधारणतया हामी जनता हौँ, जुन जनताको समूहगत रूपमा हामीले एउटा राष्ट्रवादीहरू जुन राष्ट्रलाई माया गर्ने, तपाईँ पनि राष्ट्रको लागि माया गर्नुहुन्छ, म पनि राष्ट्रलाई माया गर्छु र राष्ट्रलाई माया गर्नेहरूको एउटा समूहले हामी धरना बसिरहेका छौँ। त्यो धरना बसिरहेको मुख्य विषयवस्तु पनि के भन्दाखेरि सात दल र राजासँग भएको सम्झौताको पुरा पालना गरेर देशलाई सही ढङ्गबाट ट्र्याकमा लिएर जाऊ र राजनीतिक छिता जुन किसिमको छिनाझप्टी भइरहेको छ त्यसबाट देश र जनतालाई मुक्त पार। अब त्यो कुरा जहाँसम्म लाग्छ जेन्टलम्यान एग्रिमेन्ट भनेको के हुन्छ भन्दाखेरि तपाईँसँग मैले एग्रिमेन्ट गरेपछि पालना गर्ने मेरो काम हो।
हो।
यदि मैले पालना गरेन भनेदेखि तपाईँले पालना गरेन भनेर किन पालना गरेन भनेर तपाईँले प्रश्न उठाउनुपर्छ। त्यसको मतलब सात दल
भनेपछि हामीले नेतालाई प्रश्न गर्न सकेनौँ भन्न खोज्नु भएको
होइन, सात दल र राजाको बिचमा जुन एग्रिमेन्ट भयो त्यसको इमान्दारितापूर्वक पालना गर्ने त सात दलले हो नि।
हो?
किन भन्दाखेरि संवैधानिक राजाले राजनीति गर्दैन, संवैधानिक राजाले संविधानभित्र रहेका प्रावधानमा रहेर यो देशको शासन सुशासन चलाउने र आफ्नो इतिहासले बोकेको जुन किसिमको दायित्व त्यो निर्वाह गर्ने दायित्व राजासँग छ अथवा संवैधानिक राजासँग छ अथवा दलहरूसँग सम्झौता जुन भएको छ त्यो पालना गर्नुपर्छ भन्ने। त्यसमा मैले बुँदागत रूपमा अहिले मलाई स्मरणमा भएको अनुसार यो संविधान बमोजिम मृत संसद पुनर्स्थापन भएको छ, नम्बर 1।
हजुर। हो,
नम्बर 2 मा नेपालमा राज संस्था संवैधानिक राजतन्त्र चिरकाल पर्यन्तसम्म रहिरहनेछ।
रहनेछ।
तेस्रोमा यो संविधानभित्र टेकेर यो परिवर्तन भएको छ। नम्बर 4 मा आएर देश र जनता दुवैजनाको दुवै पक्षले देश र जनता सार्वभौम जनताको चाहना बमोजिम देशको ऐत हुने होइन कि हित हुने काममा लाग्ने छौँ। सारमा यसैभित्र नेपालको राष्ट्रिय राजनीति घुमिरहेको छ। अब आज 63 साल वैशाख 11 गतेबाट आज करिब करिब 17 वर्ष पार गरिसक्यौँ हामीले, अथवा 18 वर्षमा पुग्न लाग्यौँ। अस्ति वैशाख 11 गतेबाट 18 वर्ष पुग्यो।
हो।
18 वर्षसम्म जब संसदको बैठक नबसेपछि, संसदको चुनाव नभएपछि बैठक बस्न सक्दैन, बैठक नभएपछि कार्यपालिका बन्दैन, कार्यपालिका नभएपछि व्यवस्थापिका बन्दैन, व्यवस्थापिका नबनेपछि न्यायपालिकालेबाट यो भार वहन गर्न सक्दैन। किन डेमोक्रेसी भनेको, प्रजातन्त्र भनेको के भन्दाखेरि शक्ति सन्तुलनको सिद्धान्तबाट चल्ने राजनीतिक व्यवस्था हो। अब त्यसमा एउटा पक्षले अर्को पक्षलाई माइनस गर्ने, अर्को पक्षले अर्को पक्षलाई माइनस गर्ने हो भनेदेखि यो देशको हालत 60 सालदेखि अहिलेसम्म जुन किसिमबाट घनचक्करमा फैलिएको छ, यही घनचक्करमा अहिले नेपाल र नेपाली जनताहरू दलदलमा फसिरहेको हुनाले त्यो दलदलबाट मुक्त पार्नको लागि आज हाम्रो संस्थापक सदस्य केन्द्रीय अध्यक्ष मन्जुर ओलको स्मृतिमा हामीले यो कार्यक्रम मार्फत तपाईँहरूसँग साक्षात्कार गर्न गइरहेका छौँ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2047 को धारा 53(1), म अझ पनि भन्छु, बढी बेस जोड दिएर भन्छु, धारा 53(1) मा के भन्छ भन्दाखेरि संसद भन्नासाथै श्री 5 जनताबाट निर्वाचित प्रतिनिधि सभा र राष्ट्रको लागि अमूल्य योगदान गरेका व्यक्तिहरूलाई मनोनित गरेर राजाले पनि दलहरूलाई मनोनित गर्ने र दलहरूले पनि जुन मत सङ्ख्याको आधारबाट मनोनित गर्ने, त्यो तिनवटा संयुक्त बैठक बस्ने व्यक्तिलाई, संस्थालाई संसद भनेर भन्छ। अब संसदमा त यहाँ त संसदीय व्यवस्थाको अभ्यास त भइरहेको छ भनेर भन्छन्, तर संसदीय व्यवस्थाको अभ्यास भइरहेको छैन।
हजुर।
किन छैन भन्दाखेरि राजाको ठाउँमा गणतन्त्रको प्रतीकको रूपमा राष्ट्रपतिलाई ल्याएको छ। राष्ट्रपति र राजा भनेको फरक कुरा हुन्। राज संस्था र राजा भनेको नेपाल निर्माणकर्तादेखि नेपाललाई आधुनिकीकरणदेखि प्रजातान्त्रिकरण गरेकादेखि सम्माननीय राजतन्त्रमय बनाउने अवस्थासम्म जुन किसिमको राज संस्थाले निरन्तरता दिँदै आइरहेको त्यो संस्थाको अभावमा नेपाल राष्ट्र मर्छ। नेपाल राष्ट्र मर्छ भनेको नेपाली जनताहरू मर्छन्। त्यो नेपाली जनता नमर्नको लागि राजा स्थापना गर्नको लागि हामी माइतीघरमा जुन आन्दोलित भइरहेका छौँ।
तपाईँहरूले भने जस्तै गरी सजिलैसँग राज संस्था फेरि स्थापना गराउन सक्नुहुन्छ त?
होइन, अब हाम्रो कुरा
होइन, प्रधानमन्त्रीज्यूले त भनिसक्नुभयो दिपेन्द्र र वीरेन्द्र मरिसकेपछि राजा नै छैनन्, अहिले कुशको राजा ल्याएर थपना मात्र गरिएको हो भनेर उहाँले पटक पटक अभिव्यक्ति दिइरहनु भएको छ।
होइन अब कुरा के भन्दाखेरि राजनीतिमा झेल भयो भनेदेखि सबै कुरा बिग्रिन्छ होइन। राजनीति भनेको मेल हो। जसरी उहाँहरूले राजाबाट नै सर्वाधिकार सम्पन्न भएको हो नि त उहाँहरू। त्यसो भएको हुनाले राजा र जल मिल्यो भनेदेखि के हुन्छ भन्दाखेरि जनप्रतिनिधिहरूको शासन व्यवस्था भएन भन्ने कुरा प्रमाणित भयो यो 23 वर्षको दौरानमा। अब दल र राजा मिल्यो भनेदेखि यो अवस्था, जनता र राजा मिल्यो भनेदेखि फेरि अर्को अवस्था आयो भनेदेखि त त्यो पनि दुर्भाग्य हुन्छ नि त। किन हामी असङ्गठित जनताले त राजनीति गर्न सक्दैनौँ।
हो।
राजनीति गर्नलाई त एउटा प्रणाली चाहियो, एउटा सङ्गठन हुनु पर्यो, एउटा विचार बोकेको, आस्था बोकेको एउटा दर्शनले राज्य चलाउने हो। त्यसो भएको हुनाले विगतमा हामीले गरेका गल्ती, कमी, कमजोरी जहाँबाट होस्, राजाबाट गल्ती भए तापनि, जनताबाट गल्ती भए तापनि र दलहरूबाट गल्ती भए तापनि तिनै पक्ष मिलेर सच्याएर अबको मार्ग यो हो भनेर अगाडि बढ्नुपर्छ भनेर हामीले जनदबाब दिनको लागि हामी माइतीघरमा बसिरहेका थियौँ।
हो, अलिकति मैले यहाँलाई जोडिहालेँ एउटा कुरा।
हजुर
सामुदायिक हिसाबले भन्नुपर्दाखेरि नेवार समुदायबाट हुनुहुन्छ, गणतन्त्र ल्याउनलाई मुख्य भूमिका भनेको नेवार समुदायकै छ भनेर अहिले पनि यताउता मान्छेहरू कुरा गरेको हामीले सुनिराखेका छौँ।
हजुर हजुर हजुर।
अब फेरि तपाईँहरूलाई गणतन्त्र ल्याएर भएन, फेरि राजतन्त्र चाहियो, राजा चाहियो।
होइन, यसमा कस्तो भन्दाखेरि म आजभन्दा 7-8 महिना अगाडि कपिलवस्तु जिल्लाको चन्द्रौटा भन्ने ठाउँमा हामीले राष्ट्रिय भावनालाई उच्च स्थानमा पुर्याउनलाई सगरमाथा जस्तै नेपाली जनताको शिर उच्च होस् भनेर हामीले 50जना व्यक्तिहरूलाई हामीले ढाका टोपी लगाउने अभियान चलाएका थियौँ। गत चाहिँ नि यो माघ महिनामा, 6 महिना अगाडि भनौँ न।
हजुर हजुर।
त्यो बेला एकजना चन्द्रौताकै एकजना विद्यार्थीले त्यो बेला तत्कालीन अवस्थामा विद्यार्थी, तर अहिले उहाँ व्यापारिक क्षेत्रमा व्यवसाय गरिराख्नु भएको छ। उहाँले हाम्रो उपस्थितिमा के भनेर भन्नुभयो भन्दाखेरि यो हात हिजो राजा फ्याँक्नको लागि गणतन्त्र स्थापना गर्नको लागि मैले ढुङ्गा हानेको अथवा गणतन्त्र स्थापना गर्नको लागि मैले यो हात हस्ताक्षर गरेँ। आज म यो हातलाई, गणतन्त्रको हातलाई चाहिँ काटेर नेपालमा राजसंस्था स्थापना हुनुपर्छ र राष्ट्र जोगिनुपर्छ भनेर मैले त्यो गणतन्त्रको हातलाई चाहिँ काटेर मैले राजतन्त्रको पक्षमा आज वकालत गरिरहेको छु भनेर उहाँले त्यो अभिव्यक्ति दिनुभयो। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूलाई एउटा म यो साक्षात्कार कार्यक्रममा भन्छु, नेपालमा राजसंस्थामाथि यसरी चाहिँ नि प्रतिशोधको भावना र राजालाई कमजोर पार्ने यस्तो किसिमको त एउटा हुइम चल्यो, जस्तो कि पृथ्वीनारायण शाहले हाम्रो काठमाडौँ उपत्यकाको 3वटा राज्य आक्रमण गरेर लिएको, त्यसो हुनाले राज संस्थालाई हामी स्थापित गर्न सक्दैनौँ, गर्न चाहँदैनौँ भनेर त्यो अहिले चाहिँ हुइम चाहिँ नि अहिले फैलिरहेको अवस्था छ। त्यो चाहिँ 46 सालदेखि नै यो हुइम चाहिँ नि स्थापित गराउन जबरजस्ती काम गरिरहेको भन्ने हामी विश्लेषण गरेर देखाउन सक्छौँ, देख्छौँ।
हो।
त्यो के भन्दाखेरि राज संस्था स्थापित भइसकेपछि नेपालको राष्ट्रियता कमजोर हुँदैन कि झन् बलियो हुन्छ। अब राष्ट्रलाई कमजोर पार्नको लागि बाह्य दिशा, बाह्य डिजाइनमा, बाह्य शक्तिहरूको इसारामा यहाँका राजनीतिक पार्टीहरू, दलहरू सम्पूर्ण चुल्लुममा डुबेर एक हिसाबबाट आत्मसमर्पण गरेर यो भन्छन् नि हामी चाहिँ राजनीतिमा आत्मसमर्पण, त्यो अवस्थामा विदेशीहरूको अगाडि आत्मसमर्पण गरेको स्थिति छ।
हजुर।
अब विदेशीहरूकै इसारा बमोजिम गणतन्त्र आएको छ, धर्मनिरपेक्षता भएको छ र सङ्घीयता लगायतका विकृतिजन्य जुन राजनीतिक शब्दहरूले अहिले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, तर मैले त डेमोक्रेसी भनेको शब्द के भन्दाखेरि गणतन्त्र भनेको पनि त्यही नै हो, राजतन्त्र भनेको पनि त्यही नै हो, लोकतन्त्र भनेको पनि त्यही नै हो। किन भन्दाखेरि जनताको लागि जनताले नै शासित गर्ने व्यवस्थालाई डेमोक्रेसी भन्छ।
अहिले त्यही त छ नि।
अहिले हामी कहाँ त्यही नै हो।
हो।
अब त्यो अनुसार काम भइरहेको छ त छैन नि त। त्यसो भएको हुनाले त्यो 5 बुँदे सहमति कार्यान्वयन गरेको खण्डमा नेपाली जनताले ठुलो कष्ट दुःख झेल्नु पर्दैन, राजनीतिक रूपबाट सडकमा आउनु पर्दैन भनेर हामीले त्यो माग राख्यौँ। अब अर्को माग चाहिँ हामीले के राखेका छौँ भन्दाखेरि सर्वोच्च अदालतले संविधानको धारा 53(1) मा संसदको बैठक 6 महिनामा एकचोटि बस्नुपर्ने भनेर जुन संविधानले व्यवस्था गरेको छ आजसम्म किन भइरहेको छैन र त्यो आजसम्म नभएको कारणले गर्दाखेरि अब म पनि एउटा रिट निवेदकको नाताले म उम्मेदवार बनेर उम्मेदवारलाई चाहिँ नि जुन राइट्स मेरो चाहिँ नि भोट हाल्ने त्यो अधिकार खोसिएको हुनाले त्यो राइट चाहिँ नि फेरि पुनः माग गर्ने र जनताको बिचमा हामी जाने कि नजाने। अहिले राष्ट्रवादी राजनीतिक जनजागरण अभियान, राष्ट्रिय समाज सुधार संस्था र राष्ट्रवादीहरूको साझा सङ्गठन लगायतले यो जुन एउटा सङ्कलन भन्ने अहिले पुस्तकमा हामीले यही कुरालाई चाहिँ नि स्थापित गर्नको लागि यो सङ्कलन भन्ने पुस्तक चाहिँ हामीले विमोचन गर्ने तर्खरमा हामी छौँ। किन यो विषयवस्तु त जनताले थाहा पाउनु पर्यो नि त। मैले मात्रै भनेर, मैले मात्रै बुझेर, मैले मात्रै यो कुरा जानेर बुझेर देशभरिमै परिवर्तन हुन्छ, देशले नै अहिले अवस्थामा आउँछ, सुधार आउँछ भनेर त भन्ने आधार त छैन। त्यसो भने संविधानको धारा 53लाई टेक्नु पर्यो र राजा सहितको संसदको बैठक बस्नु पर्यो। त्यो संसदको बैठक बस्नको लागि चुनाव हुनु पर्यो अथवा नयाँ म्यान्डेट हुनु पर्यो। त्यो नयाँ म्यान्डेट प्राप्त गर्नको लागि राजासँग हामीले गुहार माग्ने, किन भन्दाखेरि राजाले नै जलहरूले भनेको आधारबाट राजाले यहाँसम्मको परिवर्तन आयो। अनि राजाकै कारणले गर्दाखेरि परिवर्तन भएका व्यक्तिहरूले कृतज्ञ हुन छोडेर कृतज्ञ भइदिएपछि परिणाम हो।
भनेपछि फेरि तपाईँलाई आरोप लाग्ला नि त, रैती हुन खोज्यो होइन, जनता भइरह मान्छे भन्ने कुराहरू पनि त आउलान्।
होइन, सबभन्दा पहिला म यो वीर गोर्खालीको स्टुडियो मार्फत के भन्न चाहन्छु भन्दाखेरि राजा वीरेन्द्रको पनि अघि हामीले चर्चा गऱ्यौँ। दरबार हत्याकाण्ड भएको आज 24 वर्ष भइसक्दाखेरि पनि त्यो त्रासदी घटनाको रहस्य आजसम्म पनि पर्दाफास भइरहेको छैन।
हो, नेपालमा ठुल्ठुलो घटनाहरूको रहस्य कुनै पनि पर्दाफास भएको छैन।
हजुर हो, आज भनौँ न, अघि हाम्रो सञ्चारकर्मी भाइले पनि प्रश्न उठाउनुभयो, मन्जुर वर्ल्डको रहस्यमय हत्या होइन, उहाँको खोजी नीति, उहाँ हिँड्न सक्ने अवस्थामा एउटा पत्रिकाको मुठो समातेर हिँडेको व्यक्ति, 8:30 बजे हिँडेको व्यक्ति 11:30 बजेमा उहाँमा जुन शारीरिक रूपबाट चाहिँ परिवर्तन देखा पर्यो, त्यसको एउटा जसमेदित गवाह अथवा प्रमाणको रूपमा म छु अहिले।
मदन भण्डारीकै कुरा गरौँ। हो,
अब मैले नै यो कुरा उजागर गर्नुपर्छ भनेर मैले त्यो दायित्व मैले महसुस गरेको हुनाले त्यो उहाँले जुन भारी बोकाएको थियो छ, अरू सबै साथीहरूले पनि बोक्नुपर्ने हो नि त, मैले मात्रै बोक्नुपर्ने त होइन।
हो।
कुनै पनि सङ्घ संस्थामा त पदाधिकारी हुन्छन्, 5 जना हुन्छन्, 6 जनाको हुन्छन्, 11 जनाको हुन्छन्। म अब त्यो संस्थाको म चाहिँ नि हाँगा पनि होइन, म जरा पनि होइन, म एउटा त्यसबाट एउटा प्रभावित भएको एउटा कार्यकर्ता हुँ। तर कार्यकर्ताले पनि आवश्यकता रह्यो भनेदेखि यो काम गर्न सकिन्छ भन्ने कुरा त जिउँदो जाग्दो त प्रमाण त म हुँ नि। मैले सर्वोच्च अदालतमा पनि रिट निवेदन हालेको छु, जनताको अदालतमा पनि बसिरहेको छु र तपाईँहरूसँग पनि सञ्चारकर्मीहरूसँग पनि म यो कुरा आवाज उठाइरहेको छु नि त। त्यसको मतलब के त भन्दाखेरि राजा वीरेन्द्रले हामी यो देशमा परिवर्तन चाहने व्यक्तिहरूले, 36 सालको जनमत सङ्ग्रह चाहने व्यक्तिहरूले, परिवर्तन चाहने भन्नु प्रजातन्त्र चाहने व्यक्तिहरूले जुन किसिमबाट परिवर्तनको आशा गर्यो, त्यो परिवर्तनको परिणाम हो नि हामी सार्वभौम सत्ता सम्पन्न जनता हुन पाएको। यदि सार्वभौम सत्ता जनतामा निहित नगराएको भएदेखि राजा वीरेन्द्रलाई तत्कालीन समयमा फलानु फलानु दस्तावेजमा अथवा सन्धिमा हस्ताक्षर गरेको खण्डमा पञ्चायत व्यवस्था एज अवस्थामा राखिदिन्छौँ, राजालाई चाहिँ हामी भुटानको हाराहारीमा पुर्याउँछौँ, राज संस्थालाई चाहिँ हामी विस्थापित गर्दैनौँ, यस्ता प्रलोभनका कुराहरू त त्यो बेला पनि आएको हो नि त। तर राजा वीरेन्द्रले त्यो बाह्य शक्तिसँग नझुकिकन नेपालको स्वाभिमान, नेपालको देश, नेपालको स्वतन्त्रता र नेपालको जुन अविभाजित राष्ट्र हो नि त हाम्रो त। हाम्रो देशमा मलाई धेरैजनाले प्रश्न सोध्छन्, नेपालको स्वतन्त्रता दिवस कहिले भनेर भन्छन्। हामी कहिल्यै पराधीन नभएको देशको स्वतन्त्रता दिवस हामी मनाउँछौँ? त्यो त कल्पनै गर्न सक्दैनौँ। हामी कहिले पराधीन भयौँ र? 1816को सुगौली सन्धि पनि हामीलाई चाहिँ नि यस्तै 12 बुँदे दिल्ली सम्झौता, राजा र दलहरूको बिचमा जुन 5 बुँदे सम्झौता गरेर धोका दिएको जस्तै सुगौली सन्धिमा त राजाको तर लालमोहर लगाएको छैन। अब महाकाली सन्धिको कुरा गर्ने हो भनेदेखि राजाले त्यहाँ लालमोहर लगाएको छैन। अब साझा नदीको कुरा आएको छ। अब महाकाली सन्धि हुँदाखेरि नेपालको हक हितलाई पूर्ण रूपबाट सुरक्षित गरेर मात्रै नेपालको अधिकतम हित भएर मात्रै सन्धि सम्झौता गर्नुपर्ने होइन। अनि सार्वभौम सत्ताको रक्षा, देश र जनताको रक्षा र जनताको जुन चाहना त्यो परिपूर्ति गर्ने काम त राजनीतिक पार्टीहरूको हो नि, दलीय व्यवस्थामा त दलहरूको काम हो नि त। त्यसो भएको हुनाले यो सार्वभौम सत्ता सम्पन्न जनताको नाताले हामी दास हुन तयार छैनौँ, राजाको प्रजा हुन हामी तयार छौँ, प्रजा हुन तयार छौँ।
राजाको प्रजा हुन तयार हुनुहुन्छ। अहिले दास भइरहनु भएको छ यहाँकै भाषामा भन्नुपर्दा।
होइन, अब यो गणतन्त्र, संघीयता, धर्मनिरपेक्षताले नेपाली जनताले त दास बनाइसक्यो नि त। अहिले त शरणार्थी भइसक्यो नि। भुटानी शरणार्थी प्रकरण के हो?
हो।
भिजिट भिसा भनेको के हो? आज मैले अघि उद्धृत गरेको छु, कुनै पनि विदेशीहरूलाई नेपालमा काम गर्नको लागि वर्क पर्मिट लागू गर्नुपर्छ भनेर हाम्रो संस्थापक केन्द्रीय अध्यक्षले त्यो अवधारणा ल्याउनु भयो। त्यो अवधारणालाई चाहिँ नि हाम्रो देशभक्त प्रधानमन्त्री मरिचमान सिंहजीले लागू गर्नुभयो होइन।
हो।
आज देशको अवस्था के छ त 36 वर्षमा? उहाँले विदेशीहरूलाई रोक्नको लागि वर्क पर्मिटको कुरा निकाल्नुभयो, राष्ट्र रक्षाको लागि, राष्ट्रिय अस्तित्वको लागि। तर आज जनयुद्ध गर्नेहरू, परिवर्तनकामी शक्ति भन्नेहरू, स्वाधीनताको लागि जनयुद्ध लडेका व्यक्तिहरू भन्नेहरूले आज गाउँका सोझा सिधा मानिसहरूलाई अथवा युवाहरूलाई गाउँमा स्थापित हुने नसक्ने अवस्था सिर्जना गरेर काठमाडौँमा ल्याइसकेपछि काठमाडौँबाट विस्थापित गराउने काम भइरहेको छ। यो त नीतिगत रूपबाट भइरहेको छ नि त।
हो।
हामी विद्यार्थी हुँदाखेरि हामीलाई पनि हाम्रा पूर्वजहरूले नै सिकाएको हो नि त देशभक्तिको कुरा, स्वाधीनताका कुरा, देशको स्वतन्त्रताका कुरा, विकासका कुरा। तर आज हामी अधोगतितिर छौँ नि त। किन अधोगतितिर छौँ भन्दाखेरि नीतिगत रूपबाट चाहिँ भ्रष्टाचारमा लिप्त पार्ने, मैले ठुलो चाहिँ भ्रष्टाचारको काम गरेँ भनेदेखि तिमीले सानो भ्रष्टाचारको काम गर भनेर एउटा भनौँ न एउटा नेता व्यवस्थापन गर्ने, नेता व्यवस्थापन, बौडेल व्यवस्था होइन कि नेता व्यवस्थापन।
नेता व्यवस्था।
हामी ठुलाहरूले माथि बसेर खान्छौँ, तिमी सानाहरूले चाहिँ नि स्थानीय सिंहदरबार भन्छ नि त, त्यहाँ बसेर लुट। अब लुट्ने पनि कति लुट्ने भने तपाईँसँग श्री सम्पत्ति सबै लुटिसकेपछि तपाईँसँग के हुन्छ, बाँकी के हुन्छ? एउटा ज्यान त हो नि त। त्यो ज्यान पनि तपाईँलाई चाहिँ नि आज हो कि भोलि हो भन्ने अवस्थामा पुर्याइसकेपछि अनि हामी जाने कहाँ? सडकभन्दा त अन्त जाने ठाउँ त छैन हाम्रो। त्यसो हुनाले यो चौथो अङ्गको बिचमा अहिले जुन हामी साक्षात गर्न आएको कारण पनि यही नै हो।
जसरी यहाँले मरिचमानको कुरा गर्नुभयो, उहाँ एकदमै भनौँ न राष्ट्रवादी व्यक्तित्व हुनुहुन्थ्यो त्यो बेलाको कुरा गर्दाखेरि, त्यस्तै छोरा चाहिँ किन जन्माउन सकेन यहाँको नेवार समुदायले?
हजुर,
दुःख लाग्दैन तपाईँहरूलाई?
यो प्रश्न एकदमै जायज कुरा हो। म तपाईँलाई चाहिँ नि राष्ट्रवादी मरिचमान सिंह श्रेष्ठप्रति उहाँको देशभक्तिको भावनाप्रति अहिले पनि हामी उच्च सम्मान गरेका छौँ। हामीले सङ्कलन किताबमा पनि उहाँको हामीले योगदानलाई कदर गरेर उहाँको विषयमा एउटा लेखै लेखेका छौँ हाम्रो संस्कृतिविद महेश्वर जुजु राजोपाध्याय बाज्यूबाट।
हजुर।
46 सालको आन्दोलनमा एउटा नारा लागेको थियो, मरिचे चोर देश छोड। के मरिचे चोर देश छोड साँच्चैकै सार्थक नारा हो र? राम्रो काम गरेको व्यक्तिलाई त प्रश्रय दिने हो नि त, प्रोत्साहन दिने हो नि त, प्रेरणा दिने हो नि त। आज जसरी हामी पानी परेको एउटा श्रावणे झरीमा तपाईँले हामीलाई आश्रय दिनुभयो नि त, त्यो त नागरिक कर्तव्य हो नि त, होइन?
हो।
मरिचे चोर देश छोड त्यति मात्रै होइन, ब्याड गो आउटसम्म भने ब्याड भनेको के हो? B for Birendra, A for Aishwarya, D for Dipendra भन्दाखेरि विदेशीहरूको चलखेल षड्यन्त्र सुनियोजित ढङ्गबाट प्रमाणित 46 सालमा त्यो ब्याड गो आउट भनेको कुरा त 58 सालमा त लागू गर्यो नि त। भन्दाखेरि नेता, नीति, उद्देश्य, परिणाम र कार्यक्रम नभएको हुनाले देश लठालिङ्ग भटाभुङ्ग अवस्थामा छ। अब मैले अघि पनि भने राजा संवैधानिक राजा भएको नाताले राजाले राजनीति गर्दैन, त्यो एउटा मर्यादा हो।
तर प्रधानमन्त्रीले त फेरि नेता बन्न मन भएदेखि राप्रपाको नेता बनेर चुनाव जितेर आउनु पनि भन्दै त।
होइन होइन होइन, मैले अघि पनि भने नि, म सञ्चारकर्मी महोदयलाई म अझ अहिले पनि स्पष्ट पार्न चाहन्छु। 46 सालको राजनीतिक व्यवस्था परिवर्तन पश्चात अघि पनि हामीले भनिसकेँ, राजा र दलहरू बिचमा भएको तिक्तता, जुन विवाद, जुन किसिमका उतार चढाव, जुन 60 सालमा आएको प्रजातन्त्र राजा महेन्द्रले कु गरेर नेपाललाई 46 सालको आन्दोलनसम्म ल्याइ पुर्यायो।
हो हो।
अब यो भन्ने अवस्था छैन। यो भन्ने अवस्था त हिजोको अवस्थामा थियो, हिजो एकदलीय व्यवस्थामा थियो, हिजो निरङ्कुशतामा थियो। आज बहुदलीय व्यवस्था प्राप्त गरिसकेपछि त्यो संरचनामा त राजाले पनि यो देशको लागि अधिकतम काम गर्ने, कसरी जनताको हक हित संरक्षण हुन्छ र दलहरूले त दलहरूले राजनीति भनेको नै दल र दलहरूले राजनीति गर्ने नै देश र जनताको लागि, र जनताले पनि दल र देश र जनताको लागि अधिकतम काम गरेका व्यक्तित्वहरूलाई चयन गर्ने 5 वर्षको एकपटक अध्यावधिक निर्वाचन। आज अध्यावधिक निर्वाचन नभएकै 23 वर्ष भयो भनेर मैले हजुरलाई भनिरहेको छु।
हो हो।
तपाईँको सार्वभौम सत्ताको पनि अधिकार त खोस्यो नि त दलहरूले। अब यस विषयमा म फेरि 5 बुँदेमा जान चाहन्छु। संवैधानिक राज संस्था र राजतन्त्र चिरकाल पर्यन्तसम्म रहिरहनेछ र यो संसद पुनर्स्थापना 47 सालको संविधानको धारामा टेकेर अथवा राजकीय सत्तालाई हामीमा निहित राजकीय सत्तालाई प्रयोग गरेर हामीले मृत संसदलाई पुनर्स्थापना गरेका छौँ भनेपछि र माओवादी जुन हिंसालाई पनि मूल प्रभावमा ल्याउनको लागि 7 बुँदे अथवा 5 बुँदे अथवा वैशाख 11 गतेको जुन सम्झौतालाई टेकेर मैले अघि भनेको जस्तै 53(1) सदुपयोग गरेर अगाडि बसेको भए त एउटा ट्र्याकमा त देश हिँड्थ्यो नि त। ट्र्याकमा देश हिँडेको भएदेखि त हामी जस्तो अभियन्ताहरू बाहिर घरमा त्यो धुलो धुवाँ पानी रोडमा आउनु पर्ने कारणै छैन नि त।
रोडमा आउने स्थिति आउँदैन थियो।
त्यसो भए हुनाले नेता नभएको हुनाले, नीति नभएको हुनाले, उद्देश्य नभएको हुनाले, परिणाम नआएको हुनाले देश र जनता दलदलबाट उम्कन चाहिरहेको छ। त्यसको सही नेतृत्व हामीले दिन सकिरहेका छैनौँ। जस्तो चैत 15 गतेको घटना
हो, त्योभन्दा अगाडिका घटनाहरू पनि हेरौँ होइन।
होइन, त्योभन्दा अगाडिको घटना होइन, जस्तो कि अस्ति चैत्र 15 गतेको घटनामा हामी माइतीघरमा बसेका अभियन्ताहरूलाई पनि समेटेर, उहाँहरूलाई पनि समेटेर अगाडि बढ्नुपर्छ भन्ने त्यो मानसिकता, त्यो विचार भएको भएदेखि अवश्य पनि त्यो घटना हुने थिएन जस्तो मलाई लाग्छ।
हो।
एउटा व्यवस्थापकको नाताले माइतीघरमा मलाई जसो जुन जुन सङ्घ संस्था 22वटा सङ्घ संस्थाले मलाई जुन विश्वास गरेर उहाँले व्यवस्थापन एउटा जिम्मा दिनुभयो, त्यो मैले इमान्दारिताका साथ मैले जाने बुझेसम्म मबाट पनि कहीँ कमी कमजोरी गल्ती हुनसक्छ, किन मानिस हौँ नि त, त्यसको लागि म क्षमा प्रार्थी छौँ भनेर पनि हामीले त्यहाँ सहभागिता जनाउन लागि हामी माइतीघरबाट 65 जनाको समूह नै गएका थियौँ नि त।
हो हो
किन त्यो उद्देश्य प्राप्त गर्नको लागि, त्यो उद्देश्य प्राप्ति हुने के भने राज संस्थालाई पुनर्स्थापित गरेर राष्ट्रियतालाई मजबुत पारेर देशलाई समृद्धिको तर्फमा लिएर जाने हाम्रो मार्ग चित्र त त्यति नै हो, त्योभन्दा बढी त छैन।
हो हो हो।
त्यसो भएको हुनाले अहिलेको दलदलमा फसिरहेको एउटा सङ्कट उन्मुख अहिलेको देशको राजनीतिक अवस्थालाई जबसम्म सुधार गर्न सक्दैनौँ त्यसपछि परिणाम भनेको चाहिँ नि कतै पनि सुधार आउँदैन।
पछिल्लो समय राजपरिवार निकै नै सक्रिय देखिन्छ, जनतासँग घुलमिल भएको पनि देखिन्छ होइन, नातिदेखि लिएर हजुरबासम्म सबै जनतासँगै हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँहरू त खुसी हुनुहुन्छ होला नि त?
होइन, मैले त दरबार हत्याकाण्डपछि नेपालको दियो सधैँभरिको लागि निभियो भनेर मैले प्रतिक्रिया दिएको थिएँ। तर हामी नेपाली जनताको प्रार्थना, नेपाली माटोले चाहेको र नेपाली जनताले भित्रबाट अकल्पनीय घटनाबाट त्राण पाउनको लागि जुन अपेक्षा गरेको त्यो अनुसार राज संस्थाको एउटा मिरमिरे घाम त पलायो नि त त्यो बेला, त्यो भनेको हृदय त
हो, कसरी अलिकति प्रश्न पारिदिनु न जनताले बुझ्ने गरी।
नवयुवराज होइन, त्यो भइसकेपछि हामीमा एउटा चाहिँ ठुलो एउटा आशा पलायो होइन। त्यसै कारणले गर्दाखेरि राज संस्था यो देशमा माटोले पनि चाहेको छ, हावाले पनि चाहेको छ, पानीले पनि चाहेको छ। म त अझै भन्छु इन्द्र जात्रामा पटक पटक हामी 17 वर्षसम्म त पक्राउ परेको, हाम्रो मनोज सापकोटाजी हामी सन्ताउन जाँदा एकै दिनमा पक्राउ परेको। किन पक्राउ पऱ्यो भन्दाखेरि गणतन्त्रको खिलाफमा राजाको पक्षमा सडक आन्दोलन गर्यो भनेर। ए तपाईँको मौलिकपनलाई चाहिँ मैले जोगाउनु पर्छ भनेर भन्ने आवाज चाहिँ मैले राख्न नपाउने? म पनि तपाईँ जोगियो भनेदेखि म जोगिन्छ भनेपछि मैले तपाईँलाई जोगाउनुको लागि मैले पहल नगर्ने अनि तपाईँको अधिकार मैले खोज्ने, त्यो त मिलेन नि त।
हो।
त्यसमा हामी सबै मर्यादामा बस्नुपर्छ, अनुशासनमा बस्नुपर्छ। त्यो अनुशासनमा बस्नेको विधि विधान अन्तर्गत जब त्यो विधिले काम गर्यो सबै कुरा प्राप्त हुन्छ। जब विधि विधानलाई छोडिन्छ त्यहाँ बर्बादी बाहेक समाप्ति बाहेक अरू केही पनि प्राप्त हुँदैन।
जस्तो तपाईँहरूको पछिल्लो समयमा राजावादीहरूको चाहिँ आन्दोलन तुइयो सकियो भन्ने हल्लाहरू समाचार माध्यममा पनि आएका छन् भने व्यक्तिहरूले कुरा गरेको पनि सुनिन्छ, चिया पसलतिर पनि सुन्न सकिन्छ।
हजुर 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 हजुर।
सकेकै हो त अब?
म अहिले तपाईँलाई एउटा चाहिँ संजोगवश चाहिँ एउटा कुरा यहाँ तपाईँलाई राख्न चाहन्छु। त्यो के भनेर भन्दाखेरि चैत्र 15 गते या ज्येष्ठ 15 गते तुइयो भनेर जुन किसिमबाट अफवाह फैलाएको छ त्यो अफवाहको म सशक्त प्रतिवाद गर्न चाहन्छु सबभन्दा पहिला यो वीर गोर्खाली मिडिया मार्फत।
हो।
किन भन्दाखेरि विचार भनेको कहिले पनि तुइँदैन, विचार भनेको कहिले पनि समाप्त हुँदैन, विचार भनेको नै शक्ति हो। त्यो विचारमा अझ पनि हामी अडिग छौँ र त्यो विचारमा गोलबद्ध हुन चाहनेहरूसँग हामी एकबद्धता जनाउन चाहन्छौँ भनेर हामीले यो सङ्कलन किताब मार्फत पनि हामीले प्रश्न पारिरहेका छौँ। अब यही स्टुडियोकै प्राङ्गणमा हामी त्यो आह्वान विमोचन भइसकेपछि हामी आह्वान गर्नेछौँ। 22वटा सङ्घ संस्था भनेको चान्चुन कुरा होइन, 22वटा व्यक्ति भनेको 22वटा विचार हो। त्यो 22वटा विचारमा सबैको विचारलाई एकै ठाउँमा राख्यो भने त्यो त शक्तिको पुञ्जको रूपमा विकसित हुन्छ नि त।
भनेपछि फेरि तपाईँहरू शक्तिशाली टिम बनाएर अगाडि बढ्नुहुन्छ।
हजुर, निश्चित रूपमा त्यसको लागि हामी अघि पनि श्रद्धाञ्जली स्वरूप हामी भनिसक्यौँ। आगामी हाम्रो कार्यक्रम यो राजधानी भनेको धार्मिक सांस्कृतिक मन्दिरहरूको राजधानी हो। पाल्पा जिल्ला भनेको राजनीतिक रूपबाट सचेत र राजनीतिक रूपबाट एकदमै उद्गम स्थल भएको नाताले हामी पाल्पा जिल्लामा बौद्धिक व्यक्तित्वहरू जब राजनीति धराशायी हुन्छ, जब राजनीतिले काम छोड्छ, जब राज्य प्रशासन राज्य असफल हुन्छ, त्यसपछि त्यसलाई ट्र्याकमा ल्याउने काम भनेको बौद्धिक व्यक्तित्व हो। बौद्धिक व्यक्तिहरू सबैलाई हामी आह्वान गरेर हामीलाई एकजुट पारेर बौद्धिक व्यक्तित्वहरूले अब बाटो देखाउनु पर्यो राष्ट्रलाई। सही कुरा के हो त, गलत कुरा के हो त, सही कुरा यो हो भनेदेखि त्यसलाई कसरी अगाडि बढाउने त। यस विषयमा म अझै पनि भन्छु, हाम्रो माया पाण्डे जो प्रमुख अभियन्ता हुनुहुन्छ, उहाँमा त्यो आत्मविश्वास, जुन आध्यात्मिक चिन्तन, तपाईँमा पनि एउटा अद्भुत प्रकारको एक शक्ति छ। तपाईँले त्यो शक्तिलाई जब पहिचान हामीले गर्न सक्यौँ भनेदेखि त्यो स्फूर्त रूपबाट प्रकट हुन्छ। अब म केही पनि होइन, मैले केही पनि जानिनँ भन्यो भनेदेखि तपाईँको अन्तर्वार्ता पनि मैले सुनाउन पाउँदैन, मैले सुन्न पनि सक्दैन नि त। तपाईँमा पनि एउटा आध्यात्मिक शक्ति हो त्यो।
हो।
ए फलानु व्यक्ति आज आउँदैछ, उहाँको अन्तर्वार्ता एउटा लिनुपर्छ, त्यो तपाईँको शक्ति हो। त्यो तपाईँले त्यो शक्तिलाई मार्फत तपाईँको आफ्नो यो स्टुडियो मार्फत वीर गोर्खालीको उद्देश्य अभियानलाई सफल पार्नको लागि अधिकतम रूपबाट दुवै पक्षलाई एउटा विचार मन्थन गरेर अगाडि बढाउँ भन्ने त्यो पनि तपाईँको शक्ति भनेको जस्तै 70 वर्षको एउटा वृद्ध व्यक्तिलाई यो घाम पानी चिसो हावाहुरी, अझ म चाहिँ तपाईँ यो मिडिया मार्फत भन्न चाहन्छु, जुन अभियन्ताहरू हामी बसेका हुन्छौँ, बसका ड्राइभरहरूले एक्सिलेटर थिचेर हाम्रो धुवाको मुस्लो समेत हाम्रो मुखमा पार्ने किसिमबाट एक्सिलेटर थिच्छ। यो पनि के भन्दाखेरि ए यिनीहरू बौला, यिनीहरू दुई चारजनाले के गर्छ,
सडकमै बसिरहन्छ, यस्तै हो टाइपको होला नि त त्यो पनि।
भोलि मर्छ, मरिन्छ।
हो,
अब आज अघि मन्जुर वर्ल्डको अवस्थाको बारेमा हाम्रो प्रमुख अतिथिज्यूले भन्नुभयो, मैले त नामै सुनेको छैन मन्जुर वर्ल्डको बारेमा।
कुरा भइसकेको छ। हो
उहाँको नाम मन्जुर दास नेवा। नेवा भनेको अहिले जुन जय नेवा महाअभियान हामी चलाइरहेका छौँ, किन नेवाहरूको जय भयो भनेदेखि नेपालको जय हुन्छ।
हो हो
अस्ति मनोजजीले पनि विशेष कार्यक्रममा भन्नुभएको कुरा हो।
हो। तर पछिल्लो समय नेवाहरू चाहिँ सुतेर बसे भन्ने आरोप पनि लागेको छ क्या।
होइन होइन, त्यो कुरा चाहिँ जस्तो कि हामी नेवाहरू भनेको के भन्दाखेरि नि, हामी पुरा एउटा नीति कर्ममा विश्वास गर्ने जाति हौँ। नियममा बस्ने, छलकपट नगर्ने, फोहोरी राजनीतिमा पटक्कै इन्ट्रेस्ट नराख्ने, बिहानको आफ्नो कर्म गर्ने, दिनभरि आफूले चाहिँ नि जे जति नियममा बसेर गरेँ त्यो मलाई सन्तुष्ट भएँ, मेरो प्राण सन्तुष्ट भयो भनेदेखि पुग्यो भन्ने जाति हो नेवा भनेको, नियममा बस्ने। अब नियमलाई नै तोडेर चाहिँ यहाँ यत्रो उच्छृङ्खल गतिविधि अराजक ढङ्गबाट गरिसकेपछि अब एउटा नियममा बस्नेहरू, अनुशासनमा बस्नेहरू कसरी प्रतिवादमा गर्न जान्छन्? अब नेवाहरूको पहिचान जगाउनलाई पनि अब प्रतिवाद गर्नु पर्यो भनेर बिस्तारै चाहिँ यो आवाज उठिरहेको छ, जागृत हुनुहुन्छ।
जाग्दै हुनुहुन्छ।
त्यसको लागि मैले अलिकति तपाईँहरूलाई पृष्ठभूमिमा पनि भन्न चाहन्छु। जस्तो कि राणाकाल हटाउनको लागि, जनतामा सचेतना छर्नको लागि महावीर इन्स्टिच्युट भन्ने एउटा संस्था खोल्नुभयो शिवरात्रिको दिनमा। किन अब राणाकालीन अवस्थामा राजनीति गर्ने छुट त थिएन, त्यहाँबाट शिवरात्रि भनेको एउटा धार्मिक पर्व, त्यो ठाउँमा शिवरात्रिको दिन पारेर उहाँले महावीर इन्स्टिच्युट भन्ने संस्था खोल्नुभयो, शैक्षिक संस्था।
थिएन। हो
त्यो शैक्षिक संस्थाले जनतामा चेतना, जनतामा जागरुक, जनतामा जागरण केही गर्नुपर्छ भन्ने भावना त्यहाँबाट सुरुवात हुँदाहुँदै राष्ट्रिय राजनीतिमा 4जना शहीद उत्पादन भयो नि त।
हो हो।
त्यही चारजना उत्पादन गरेको शहीदहरूको मार्गमा त आज हामी राष्ट्रिय शहीद भनेर वर्षेनी हामी शहीद दिवस मनाउँदैछौँ नि त। अब महावीर इन्स्टिच्युट खोल्नुभएको त्यो शहीदको नाम के त भन्दाखेरि तपाईँलाई पनि थाहा छैन होला, मलाई पनि थाहा छैन। म त त्यो विद्यार्थी समथिङ चिनिया काजीलाई मैले सम्झेको थिएँ। त्यो चिनिया काजी भन्ने त विद्यार्थी हो। त्यो विद्यार्थीलाई गृहमन्त्री विश्वेश्वर प्रसाद कोइराला हुँदाखेरि मैले सुनेको अनुसार यथार्थ हो भने थाहा छैन, घोडाको तबेलामा 17 फन्का घुमाएपछि उहाँ बितेको भनेर शहीद सप्ताहको रूपमा भद्रकाली यो के विशाल बजारको यो भृकुटी के भन्छ भूगोल पार्कमा सार्वजनिक फोटो प्रदर्शनमा राख्दाखेरि हामीले थाहा पाएको त्यो बाल मनस्थिति अझै पनि छ। तर पछिल्लो कालमा चिनियालाल भन्ने र चिनिया काजी भन्ने व्यक्तित्व नै फरक रहेछ भन्ने कुरा पछि थाहा पायो नि त। त्यसै हुनाले उहाँहरूको त्यो 1993 सालदेखिको शहीदहरूको जुन पङ्क्तिमा उहाँहरूले योगदान गर्नुभयो, पछिल्लो समयको परिवर्तन आजबाट हामीले 36औँ स्मृति दिवस मनायौँ। भन्दाखेरि त्यो इतिहास र वर्तमानलाई पनि हामीले जोडेर अगाडि बढ्नुपर्छ भनेर भनिरहेका छौँ।
हो।
त्यसको लागि पछिल्लो समयमा हाम्रो सुरेश रजक जुन तपाईँहरूकै मित्र हुनुहुन्छ, सञ्चारकर्मी, उहाँको अस्ति गाई जात्राको दिनमा हामीले यही कुरा माग गऱ्यौँ कि उहाँलाई शहीद घोषणा गर, उहाँलाई अन्यायपूर्वक चाहिँ नि उहाँको हत्या भएको छ, त्यहाँ उहाँलाई न्याय हुनु पर्यो, उहाँको श्रीमती होइन भन्दाखेरि यसरी हामी जुर्मुराएका छौँ अहिले यो नेवार समुदाय पनि।
हो।
अब आवश्यकता पऱ्यो भनेदेखि मेरो संस्थापक अध्यक्ष मन्जुर वलले यदि उहाँ जीवित अवस्था भएको भएदेखि उहाँले नेतृत्व गर्न सक्दैन थियो होला। त्यसपछि हामीले पृथ्वी पटका कुरा आइरहेका छन्, महेन्द्र पटका कुरा त हामीले भनिरहेकै छौँ, मन्जुर पट पनि चाहियो भनेर हामीले भनिरहेका छौँ।
पछिल्लो समय एउटा सेनाको विषय पनि अलिअलि चर्चामा उठेको छ, राजा फर्काउनु पर्यो भने चाहिँ सेना नै अगाडि आउनुपर्छ भन्ने कुराहरू पनि छ यहाँको धारणा।
होइन, यस विषयमा कुरा के छ त भन्दाखेरि एउटा प्रत्येक एउटा हामी व्यावसायिक क्षेत्रमा लागेका व्यक्तिहरूको एउटा इथिक्स हुन्छ। त्यो इथिक्समा सेनाको पनि एउटा इथिक्स हुन्छ। त्यो के भन्दाखेरि आवश्यकता पर्यो भनेदेखि मेरो आमालाई चाहिँ नि झुन्याउँछु, मेरो बाउलाई चाहिँ नि मलाई जन्माउने बाउलाई गोली ठोक्छु, सेनाको त्यो इथिक्स हुन्छ। तर दरबार हत्याकाण्डपछि दरबारको सुरक्षा हेर्ने जिम्मेवारी हाम्रो होइन भनेर त नि सचिवबाट नै स्टेटमेन्ट त आयो नि त। त्यसपछि हामीले त्यो बेलादेखि के भनिरहेको त नेपालमा सेना नै छैन, नेपालमा राज्य नै छैन त मैले प्रमाणित गरिसकेँ नि त। यो तपाईँलाई चाहिँ 23 वर्ष भइसक्यो नेपालमा राज्य नै छैन, सरकारै छैन।
अनि अहिलेको सरकार के त?
हो त, अब त्यही अब लुट्न सकिन्छ भनेर लुटपाट गर्नलाई आएको चोर बाटोबाट, जस्केलाबाट। म अहिले तपाईँको स्टुडियोमा आउनलाई त मैले ढोका प्रयोग गरेर, भर्याङ प्रयोग गरेर आएँ नि त। तपाईँले निम्तो दिएको छैन, म चाहिँ जस्केलाबाट आयो भनेदेखि तपाईँले मलाई रेस्पोन्स गर्नुहुन्छ? राज्य पनि त्यसरी नै चलिन्छ, व्यथितिबाट चलेकोलाई सरकारै छैन।
भनेपछि अहिले सरकार पनि नेपालमा सरकार पनि छैन।
हामीले त दाबीका साथ हामी सर्वोच्च अदालतमै मुद्दा दर्ता गरेका छौँ, जनताको बिचमा गएका छौँ। मेरो राइट छैन, म एउटा सार्वभौम सत्ता सम्पन्न नागरिकको हैसियतले मेरो उम्मेदवार बन्ने र उम्मेदवारलाई भोट हाल्ने, भोट खसाल्ने जुन राइट चाहिँ तपाईँले खोज्न पाउँछ। त्यसो भए 3 करोड नेपाली जनताको हक अधिकारलाई सुनिश्चित होस् भनेर हामी सडकमा यो आवाज उठाइरहेका छौँ। यो सानसानो विषयवस्तु त होइन। नेता भनेको खालि सत्तामा जाने, राज्यको दोहन गर्ने, सत्ता लिप्साउने, जसरी पनि सत्तामै पुग्नुपर्छ भन्ने मात्रै राजनीति होइन। राजनीति भनेको एउटा व्यक्ति विशुद्ध ढङ्गबाट एउटा व्यक्तिले पनि राजनीति गर्न सकिन्छ, जुन कुरा हामी गरिरहेका छौँ। राजनीतिक पार्टीहरूले नगरेको हुनाले त्यो नागरिक धर्म हामीले निर्वाह गरिरहेका छौँ। भोलि जनताले चाह्यो भनेदेखि यही मुद्दालाई पनि अगाडि सारेर चाहिँ भोलि राष्ट्रिय नेतृत्वमा हामी पनि जान सक्छौँ।
सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आम दर्शकलाई भन्नुपर्ने केही कुरा छ भने राखिदिनुहोस्।
सबभन्दा पहिला तपाईँहरूले जुन हामीलाई स्थान दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद छ। र छुट्टै नसकेको कुरा के भन्दाखेरि अस्ति हाम्रा राष्ट्रनायक, धर्म संस्कृति पूर्वीय दर्शनका संरक्षक श्रीमान महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 79औँ जन्मोत्सवको उपलक्ष्यमा भएको विचार गोष्ठीमा राजाले पटक पटक के भनेको छ भने अझ पनि आऊ वार्ता गरौँ, सहकार्य गरौँ, हाम्रा पुर्खाहरूले सिंचित गरेको यो राष्ट्रलाई अझ हामी चाहिँ भावी सन्ततिलाई सुरक्षित नेपाल सुम्पौँ। तर दलहरूले नमानेपछि हामीले त्यो कार्यशाला गोष्ठीमा के भन्यौँ भन्दाखेरि सार्वभौम जनता पनि, संवैधानिक राजा पनि, बहुदलीय व्यवस्था पनि, हामी त्यो तिनवटा जुन संरचनालाई एकले अर्कोलाई सम्मान गरेर, एकले अर्को अस्तित्वलाई स्वीकार गरेर सार्वभौम सत्ता सम्पन्न जनता केही पनि होइन भनेर भन्ने जुन एउटा गलत यो विश्लेषण भइरहेको छ, त्यसलाई सही ढङ्गबाट सार्वभौम सत्ता नै सबैभन्दा ठुलो कुरा हो। जनता जनार्दन हुन्, जनताको लागि जनताले नै जनताको लागि गर्ने भन्ने जुन प्रणाली हो, विकसित राजनीतिक प्रणाली हो, यो तिनैवटा समायोजन हुनुपर्छ नेपालको राष्ट्रिय एकताको लागि। आज तपाईँले माओवादीले पनि भन्लान् राष्ट्रियता, राप्रपाले पनि भन्लान् राष्ट्रियता, कङ्ग्रेसले पनि भन्लान् राष्ट्रियता, तर हामीले त्यो राष्ट्रियतालाई भन्दाखेरि पनि त्यो सीमित घेरामा भएको राष्ट्रियतालाई तपाईँमा पनि राष्ट्रियता छ नि त, होइन?
हो।
तपाईँको त्यो घेरालाई, मेरो त्यो सीमित घेरालाई अझ हामी फराकिलो पार्नको लागि बृहत् प्रकारको राष्ट्रिय एकता, त्यसमा नेपाल निर्माणकर्ता पृथ्वीनारायण शाहको सन्ततिदेखि अहिलेका वर्तमान राष्ट्रनायक राजा र दलहरू र हामी सार्वभौम जनता तिनैको पक्षको संयुक्त आन्दोलन, एकले अर्कालाई स्वीकार्ने र त्यसलाई निस्तेज नगर्ने, त्यसलाई प्रतिबन्ध नलगाउने। मैले अघि पनि भनेको छु, राजा र दलहरूको बिचमा 17 सालदेखिको जुन किसिमको तिक्तता थियो नि त, त्यो तिक्तता त नि मेटियो नि त।
हो।
कहिले त भन्दाखेरि 46 साल चैत्र 26 गते त्यो ऐतिहासिक दिनको जगमा हामी आज पनि स्थापित भएर त्यसको वकालत गरिरहेका छौँ। तपाईँहरू सञ्चारकर्मीहरूले पनि यो सञ्चार क्षेत्रको भूमिका त्यही संविधानबाट नै हाम्रो पछिल्लो समय श्रीलङ्काकै घटना हेरौँ, बङ्गलादेशको घटना हेरौँ। त्यसो भएको हुनाले अहिले शक्ति राष्ट्रहरू मैले अघि पनि उच्चारण गरिसकेँ, पश्चिमा शक्ति, रुसको एउटा शक्ति र चाइनाको एउटा शक्ति, उदीयमान हाम्रा छिमेकी दुवै त्यो शक्ति, उहाँहरूको पनि चाहना भावना के छ, कसो छ भनेर हामीले एउटा एकदमै कूटनीतिक ढङ्गबाट, राजनीतिक ढङ्गबाट, सामाजिक ढङ्गबाट, सांस्कृतिक ढङ्गबाट सबै क्षेत्रलाई समेटेर अबको राष्ट्रिय राजनीति, अबको राजमार्ग यो हुनुपर्छ भन्ने विषयमा हामी सबैको समय छँदै, समय घर्किन नपाउँदै हामीले यति काम चाहिँ सत्कर्म गर्न सक्यौँ भनेदेखि यो देशको भविष्य सुनिश्चित छ।